नमस्कार, म अहिले तपाईहरु बीचमा एउटा लङ भिडियो लिएर आएको छु। अहिले फेसबुकमा एउटा ट्रेन्ड चलिरहेको छ, ट्रेन्ड नै भनौँ, भाइरल भइरहेको छ। प्रायः जस्तो साथीहरूले भन्नुहुन्छ, नयाँको पछाडि रहनुहोस्, पुरानोको पछाडि नरहनुहोस्। पुरानोहरूले तपाईहरुलाई के भएर साथ दिन्छन् र न एउटा कमेन्ट पनि हेर्दैनन्, रिप्लाई पनि आउँदैन। यस्ता यस्ता कुराहरू निकै, हर कोही नयाँ हुन् या ठिक्कका हुन्, यस्तै नै चलिरहेको छ। अब केही कुरो त सही नै हो, नयाँले नयाँलाई नै साथ दिनुपर्छ। किनभने पुराना जुन ठुलो ठुलो लाखौँ लाख मिलियन्स युजरहरू छन्, अब उहाँहरूले सायद भ्याउनुहुन्न होला। अब हजारौँ हजार कमेन्ट रिप्लाई दिन पनि गाह्रै हुन्छ। अब कसले गर्यो कसो गर्यो त्यो पढ्न पनि पाउनुहुन्न, रिप्लाईको त कुरै छोडिदिनुहोस्। त्यो ठिकै हो एक साइडमा, तर फेसबुकले अहिले रिप्लाई कमेन्टको एकदमै जोड गरिरहेछ, ठुला हुन् या साना। किनभने हाम्रो एङ्गेजमेन्ट बढ्दैन, घटिरहेको हुन्छ। एङ्गेजमेन्टको लागि प्रोफाइल होस् या पेज होस्, ग्रोथ गर्नको लागि कमेन्ट गर्नु नै पर्ने हुन्छ। रह्यो कुरो अब ठुलाले साथ दिँदैनन् भनौँ भने उहाँहरूकै कतिपय हामीले भिडियोहरू, रिल्सहरू, कन्टेन्टहरू हेर्नै पर्ने हुन्छ। हामी कमेन्ट पनि गर्छौँ, उहाँहरूकै कमेन्टमा भर पर्छ कतिपय कमेन्टहरू भाइरल हुने पनि र अलिकति फलोवर्सहरू आउँछ कि भन्ने आशहरू लिएर हामी हिँडिरहेको हुन्छौँ, काम गरिरहेको हुन्छौँ। तसर्थ यी कुराहरू त भइ नै हाले, तर जति नै जे गरे पनि सही कुरा हो, भाइरल ट्रेन्ड भएको भनेको आफ्नै ठाउँमा हो। नयाँले नयाँलाई नै साथ दिनुपर्छ र नयाँ अलिकति पुरानो हुँदै जान्छ, पुरानो भन्दा पनि ठुलो हुँदै जान्छ, उसले तान्नै पर्छ, साथ दिनै पर्छ। किन हिजो ऊ कुन अवस्थामा कहाँ थियो भनेर उसले याद गर्नुपर्ने हुन्छ। र यो प्लेटफर्म नै भनेको नयाँ होस् या पुराना होस्, ठुलो होस् या साना होस्, ठुलो ठुलो भइहाल्यो, हामी साना सानाले नै सानो सानोलाई एउटा साथ दिएर अघि बढ्न सक्नुपर्छ। अनि मात्र हामी काम गर्नलाई सजिलो हुन्छ। कमेन्ट गर्नुहोस्, नयाँ पुरानाको कुरा छोड्नुहोस्। र अर्को एउटा कुरो, नयाँ कसलाई भन्नुहुन्छ? 200 जना 300 जना फलोवर्स छ, म पुरानालाई साथ दिन्छु भन्छ उसले। अब नयाँ को हो, पुरानो को हो, कसलाई चिन्ने, कसरी चिन्ने? तर 200-300 जना फलोवर्स भएर पनि म नयाँलाई साथ दिन्छु भनेको उसको सोच चाहिँ राम्रो हो, विचार राम्रो हो। यसरी नै हामी सबैले, चाहे जति ठुला हुन् चाहे साना हुन्, नयाँ होस् या पुरानो होस्, यसरी नै साथ दिएर यस्तै सोच विचार लिएर हिँड्नुपर्छ भन्ने म आशा राख्दछु। र तपाईँहरूलाई मेरो कुरा राखेको, मेरो व्यक्तिगत कुरा है, फेरि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट नगरे पनि हुन्छ, तर हेर्नुहोस्, बुझ्नुहोस् के रहेछ कसो रहेछ विचार। अब राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। धन्यवाद।